सङ्घीय संसदका समितिहरूले चाहिँ विगतदेखि नै आम नागरिकबाट सार्वजनिक विषयसँग सम्बन्धित विषयहरूमा चाहिँ उजुरी लिने गर्थे। सभाका नियमावलीहरूमा पनि उजुरी लिन सक्ने व्यवस्था छ। यही उजुरी लिने व्यवस्था चाहिँ कस्तो छ भन्दा अहिले सबै समिति सचिवालयमा गएर उजुरी दर्ता गराउनु पर्ने अनि सम्बन्धित सचिवालयले चाहिँ समितिको सचिवालयले दर्ता गर्ने लगायतका कामहरू गरिरहेका थिए। अब एउटी उजुरी पनि धेरै ठाउँमा दर्ता भइरहेका छन्, त्यसले गर्दाखेरि समिति सचिवालयको काम पनि केही हदसम्म त्यसमा बिजी हुनु परेको अवस्थालाई समेत मध्यनजर गर्दै र उजुरीकर्ता अथवा गुनासो राख्ने अथवा सुझाव दिन चाहने व्यक्तिहरूलाई पनि विभिन्न समिति सचिवालयमा धाइरहनु नपरोस्, एकद्वार प्रणालीबाट कार्य सम्पन्न होस्, कार्य सम्पादन गर्न सकियोस् भनेर सचिवालयमा रहेको जनसम्पर्क अथवा दर्ता चलानी इकाइबाट नै थप एकजना मेन पावर उपलब्ध गराएर सबै कुरा त्यहाँबाट नै गर्ने, दर्ता त्यहीँबाट गर्ने, फोन नम्बर पनि राखिएको छ, फोन नम्बरमा फोन गरेर पनि टिपाउन सक्ने लगायतका विषयवस्तु गरेर खास गरी यो आउने उजुरीकर्तालाई अथवा सुझाव दिने गुनासोकर्ताहरूलाई चाहिँ धेरै ठाउँमा डुल्न नपरोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो जनसम्पर्क अथवा दर्ता चलानीबाट चाहिँ उजुरीहरू दर्ता गरिदिने र सम्बन्धित समितिहरूमा चाहिँ दर्ता शाखाले, दर्ता एकाइले नै पठाउने गरी व्यवस्थापन गर्न खोजिएको हो। यो भनेको विशुद्ध संसद, संसद अन्तर्गतका समितिहरू र सचिवालयसँग सम्बन्धित विषयहरू मात्रै हुन्, अन्य विषय होइन।